पऱ्यो केटा हो, लफडा पऱ्यो भातडीमा, लफडा पऱ्यो। हाम्रो कर्णाली युवा सङ्घबाट पनि पिकनिक हाम्रो भातडीमा भइरहेछ। यो चाहिँ फर्स्ट क्लिप हो है त। र हाम्रो कर्णाली युवा सङ्घको मेम्बरहरू।
रमाइलो हुनेवाला छ है आज यहाँ, बबाल रमाइलो छ, सबैजना चाहिँ आइदिनु होला।
ओइ टमाटर बगे के छोपनो, तल गयो एउटा, गयो उता गयो, सबै गइदियो। हेर त अर्को आइगयो। यता कटिङ छ, उसलाई त छुट्टै जात्ता लगाइरहन् फेरि, होइन?
आएको गाइस, रमाइलो त गर्नु पर्यो।
मलाई चाहियो है लास्टमा है त। चट्ट आज चाहिँ हाम्रो दैलेखको बारतडीमा चाहिँ चट्ट पिकनिक छ। हाम्रो पिकनिक चाहिँ छ एउटा न्यू तिहाडी युवा क्लब, कर्णाली युवा सङ्घ, कञ्चनजङ्घा कर्णाली युवा, कुन कुन छ तिनवटा छ र बबाल रमाइलो हुनेछ। र हाम्रो दुल्लुको हाम्रो जेएनजी नै है त, सबजना आउनु भएको छ, एकदमै रमाइलो हुनेछ है त। गाइज मैले चाहिँ चट्ट दुईवटा सटासट ल्याएर आएको छु है। यो चाहिँ के हो, सटासट चट्ट फटाफट दिनलाई। र आज भातडीमा आगो बल्छ है त, झन् सटासट खाएपछि त झन् बबालै बल्छ। अब अस्ति नखाएकै भोसोमा त्यस्तो थियो। मेरो साथमा मेरो लभली लाएर म चाहिँ यतिखेर बारतडी मेल एकदमै बबाल छ है त। हाम्रो बारतडी मेल 2082 साल, अब मिति फेरि म मिस्टेक हानिदिन्छु, 10 वर्ष डिफ्रेन्ट हानिदिन्छु। र 8 गतेका दिन चाहिँ हाम्रो न्यू तिहाडी युवा क्लब, के अरे कञ्चन कर्णाली युवा क्लब र कर्णाली युवा सङ्घले देउसी भैलो पछि एउटा पिकनिक कार्यक्रम राख्नु भएको थियो र त्यो पिकनिक कार्यक्रममा हामी पनि सामेल भयो। एकदमै खुसी यी केटाहरू लागेका छन्। कति कति हो यस्तो छ कन्टेन्ट है त, बबाल छ। र म तपाईँलाई पुरा देखाउँछु। यता चाहिँ साथीहरूले चट्ट ल चट्ट यतातिर चाहिँ गेम सेम भइरहेछ र यतातिर केटाहरू सेलाइरहेछन्, किन हो होइन? ओइ रुपे हान्दे हेर उता हाम्रो ल हाम्रो एकदमै समाजसेवी काका आइसक्नु भएको छ। आजको रिजर्भ हुन्न है, फ्री है, फ्री। ल म पनि फ्री, तपाईँ पनि फ्री। र यता र हाम्रो कर्णाली युवा सङ्घका अधिकांश भाइ बहिनीहरू र अहिलेको जेएनजी पुस्ताले एकदमै बवाल देउडा लगाइराख्नु भएको छ, एकदम बवाल छ, सोचेभन्दा फरक छ। आज एकदमै रमाइलो हुनेछ र म पनि चट्ट लाएर भातडी आइसकेँ। ल हाम्रो पोखरेली बहिनी एकदमै स्याड छन् है त, किन हो यस्तो स्याड भएको? ल चट्ट कर्णाली युवा सङ्घका युवाहरू पुरै जोस जाँगरका साथ देउडामा हुनुहुन्छ है त।
ए है अरे नटरे, ए है पिपलै ढले, पिपलै थाती, ए है रहेकी छाती,
खै छोड न, भित्र जान्छु म। ल हाम्रो कर्णाली युवा सङ्घको अध्यक्ष चौठाको देउसी हेरौँ है त।
है सुनको सानो।
ल हाम्रो गुराँस अपसेट प्रेसबाट पनि दाईहरू आउनु भएको छ र साथै हाम्रो तेजेन्द्र विशीको एकदम दमकदार प्रस्तुति रहेको छ
ए आज मैले भैलो खेले,
कर्णाली युवा सङ्घको टोली है त।
ए घरबेटी आमाले खोजिन्, ए हल्का हल्का खुट्टा साइबौ, ए लागि गयो बुढेसकाल, गयो जोबन साइबौ, ए मान्छे पन, ए अझै मन रहडी साइबौ।
ए अलि हल्लिएन के हो,
ए सेलरोटी राखिदियो साइबौ,
अलि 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 जाओस् भएन त्यो।
सेलरोटी राखिदियो साइबौ, ए भन भन मेरा भाइयौ,
कर्णाली युवा सङ्घका अध्यक्ष आज बौलाएका छन्, बौलाएका छन्।
ल मेरो डान्स पनि देखिँदैछ हल्का हल्का, नाच्नु नआए पनि अलिअलि त हल्लिदिनु पर्यो साथीभाइहरूसँग होइन। अलि हाइट धेरै भयो कि नाच्नलाई। र अब चाहिँ हाम्रो दिल्लीको वरिष्ठ व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूलाई चाहिँ चट्ट भात खुवाइँदैछ। ल यत्तिको चाहिँ हुनु पर्यो है जनताहरूमा, चट्ट विशिष्ट हाम्रो नेताहरूले चाहिँ यत्तिको चाहिँ सबै काममा हुनु पर्यो है त।
ल हाम्रा नेताहरू आज है भातरडीमा भोज खाँदै सधैँ यसरी नै बस्नु पर्यो है जनतासँग जहिले।
ल अब चट्ट फोटोसुट पनि भयो है त। ल चट्ट फोटोसुट, मैले चाहिँ यसो अननोन भिडियोहरू गराइरहेको थिएँ फोटोसुट गर्दाखेरि सबै पोजहरू देखियोस् भनेर चाहिँ है त गाइस।
तिम्रो सङ्घको खाइगयो नै पछि दुनियाँका फोटो खिच चुदाउ ए घिउ खोज्नु खाऊ हल्लाएर
भ्रष्टाचार मात्रै होइन, खाने बेला मात्रै आउने,
खाने बेला कहिले बोल्नु
खाना मात्रै आएको आउने, मुजी विकास केही गर्ने खालको होइन, मुजी खाने पचाउने, मुजी जता कतै पचाउने होइन नि जाँडाहरू।
केही अरी चोडाउने वाला होइन। सुके दादाका फ्यान आयो खायो। बस्ने पार्टीका दुईटा मुसाहरूले नचिने पनि सुके दादाले खायो खायो। सुके दादाले भातडीमा कोही मुसाहरूले नचिने पनि बाल लाग्दैन भाइ। बरो केटा हो, लफडा बरो भातडीमा लफडा बरो।